Hello guys, welcome back to my YouTube channel है। वान्स अगेन म चाहिँ यता साथीकोमा आएको थिएँ गाइस, यता जुरु अटो सिटीमा कामसाम सकायो गाइस। अनि त्यही भएर म चाहिँ अहिले बेलुकातिर फर्किँदै गरेको। अनि काम सबै फाँक, अब आफ्नो गन्तव्यतिर लाग्दै गरेको गाइस। अब गाह्रो छ हौ यसका बाजेलाई। अनि यस्तै छ गाइस, के गर्नु, तनाव छ हौ लकडाउनलाई पनि। लास्ट गर्मी छ हौ गाइस, के साह्रो गर्मी भइरहेछ, पुरै हपहपी गर्मी भइरहेछ गाइस। नेपालमा फेरि चिसोले हैरान बनाएको छ भने यहाँ मलेसियामा गर्मीले हपहपीले हैरान बनाइसक्यो गाइस। अरू ठाउँमा कस्तो छ गाइस थाहा भएन, तर पेनाङमा चाहिँ लास्ट गर्मी छ है गाइस, लास्टै गर्मी बढिरहेछ, पुरै यस्तो धुम्म परिरहेछ नि त गाइस, यस्तो तुवालो लागिरहेछ, त्यही भएर होला। अनि त्यही हो, लास्ट गर्मी चलिरहेछ, के गर्नु, गर्मी भए पनि गरी खानु पर्यो गाइस, गरेन भने त के गर्नु, पेटलाई रित्तो बनाउनु त भएन नि त गाइस होइन। गर्मी भए पनि गर्नु परेको हो। लास्टै गर्मी छ। आजमा त 30 पुगेको होला, हाम्रो नेपालमा कति 12 कि 11 होला, काठमाडौँमा 8, धरानमा 11 12, इटहरीमा 12 होला सायद। झन्डै डबल गर्मी छ हौ गाइस, झन्डै डबल छ। अल्छी लाग्यो माकुरी होइन, विधि हुन्छ नि त। हामी लाग्यो बायाँ लपास पम्तार माकुरी। ए लास्ट गर्मी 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 छ गाइस, 2 किलोमिटर। बहुत राइट माकुरी त नि यो महला लाउने दिन पनि कहिले गएन यार, महला लागेको लागे गर्नुपर्छ गाइस, गाह्रो छ हौ, पुरै निसासेको जस्तो हुन्छ क्या, के गर्नु, नलाइकन नि नहुने, लाउनु परेको। यस्तै छ गाइस। माकुरी यहाँ चेकिङ छ गाइस, पुरै आँक छ नि त हौ, चेकिङ छ। चेकिङमा यस्तै छ हौ गाइस, पुरै तनाव छ। मामाहरू आफ्नै ड्युटीमा खटिरहेछ, हामी आफ्नै गन्तव्यमा खटिरहेछौँ। अब यस्तै त हो नि होइन गाइस। माकुरी राइट, यात्रा पनि यस्तै मात्रै रहिरहन्छ हौ गाइस, के गर्नु जिन्दगीमा। जिन्दगीमा कहिले सुखको दिन आएन गाइस, के गर्नु, जति दुःख गर्दा पनि दुःखै मात्रै आयो। एट।
गाइस, पारी पेनाङको झन्। आमामामा के साह्रो तुवालो लागेको हो। ए यो यस्तो तुवालो लाग्यो भने त लास्ट गर्मी हुन्छ भन्थ्यो, सायद लास्टै गर्मी भइरहेछ क्या, यही तुवालो लागेर हो क्या। हेर्नु न कस्तो धुम्म परिरहेछ माकुरीलाई, अलिकति घुम्छ नि। यस्तो तुवालो भयो भने चाहिँ लास्ट गर्मी हुन्थ्यो भने माकुरी केही देखिँदैन यार। अब यस्तो तुवालो भयो भने त लास्ट चिसो हुन्छ भन्थ्यो, यत्रो चिसो हुनु यहाँनिर गर्मीले के तनाव भइरहेछ माकुरीलाई। कम्तार त झन् देखिँदै देखिँदैन त गाइज है। तल्लो पुल सेकेन्ड ब्रिज गाइज केही देखिँदैन झन्, पुरै माकुरीले तुवालोले फाँक गरेको छ नि त गाइज। अनि यसका बाजेलाई आरामले जाने हो गाइज है, बिस्तारै स्लो मौसममा क्या माकुरीलाई बिस्तारै जाने नि त गाइज। मरेला नि के छ र गाइज, बिस्तारै जाने। आजको दिन हतारै छैन नि, ड्युटी छैन गाइज, आज छुट्टी, त्यही भएर हल्का बिस्तारै हाँकेको होस् त, होइन सोल्टी हो। के गर्नु, यस्तो निकालेर दिनु छ नि, स्टिक छैन, स्टिक हुँदा नि अब यस्तोमा अलिक गाह्रै हुन्छ गाइज। अब हाम्रो नेपालमा जस्तो भए त हुन्थ्यो। गर्मी छ गाइज, गर्मी। 2-3 hari banyak panas Pulau Penang kan, tak hujan. Matilah ini macam air punya kampung banyak sejuk. Ini Pulau Penang banyak panas. Kawan, tak hujan, bila hujan, kalau hujan sejuk, banyak syok. Tak hujan panas. Tak boleh tidur bangun lu. Guys, माथि प्लेन आउँदैछ गाइस, माकुरीलाई देखिन्छ है देखिँदैन, पुरा तुवालो आइरहेछ। के हुनु तनाव छ हौ आज त, के सर हो पुरै मलाई कस्तो पुरै हपहपी भइरहेछ गाइस, लास्ट हपहपी भइरहेछ। किन हो किन आजको दिन है। चट्टसँगले अब रुममा बिन्दास तरिकाले बस्नुपर्छ गाइस, लकडाउन छ, धेरै कुद्नु हुँदैन, गाह्रो हुन्छ हो माकुरीलाई। गाइस। यो पुल पनि धेरै दिन छैन गाइस, आइन्छ आइँदैन, आजै हो हेर्ने दिन माकुरीलाई हेर्ने हो, ठाडो बनाएर। ओइ निन्जा निन्जा 250 सिसी 250 सिसीको निन्जा माकुरी, बिस्तारै आरामदायी यात्रा। पुरै तुवालो लाएर फाँक भइरहेछ, आरामले जाने। लकडाउन पुरै टाइट गरिरहेछ हौ माकुरी। पहिला यस्तो अलि 9को महिना कि 10को महिनामा पनि यति साह्रो टाइट गरेको थिएन गाइस। अहिले त जहाँ पनि चेक चेक यार, ग्र्याबमा हिँड्दा नि गाइस पास भएन भने नि चढ्नु दिँदैन है गाइस। यही नजिक नजिक अब चेकिङ छैन भने चाहिँ चढ्नु दिँदो रहेछ माकुरी। आज एउटा एकजना साथीको काम थियो कि गाइस, अनि ग्र्याब बोलाएको आयो, अनि तँसँग पास छ कि छैन अरे, अनि मसँग त पास छैन भनेको उत्रियो अरे। त्यसो भने त नि मलाई नि भरे के के हुन्छ समात्छ पुलिसहरूले, यताउता काचो गर्छ भन्दै थियो।
कहाँ गर्छ भने म बिहे गर्छु, म आफै रिक्समा जान्छु भनेको। ल तिमी आफै रिक्समा जान्छौ भने म लगिदिन्छु, मेरो रिक्समा हुने चाहिँ म लाँदिनँ। अरे माकुरीलाई त्यस्तो नि हुन्छ है। अब डराउनु त डराउनु पर्छ होइन, बिना काममा हिँडेको छैन। अब काममै गएको साथीले पुर्याएर फर्केको थिएँ गाइज। उहाँ चाहिँ अब पेनाङबाट केएल जाँदै हुनुहुन्छ 6:30 बजेको शोभा यात्रा गाइज। अब यस्तै हो होइन, उता पुगेपछि कल गर्छु भन्दै हुनुहुन्थ्यो, अनि दिनभरिको काम त्यही थियो। अब उहाँसँग पनि थोरै इन्ट्रोडक्सन गरेको भिडियो थियो, टाइम मिलेछ भने यही भ्लगमा राख्छु, भएन भने एडिटिङ गरेर पार्ट टूमा आउँछ है गाइज। त्यो पार्ट टूमा के गर्नु अब, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त नेपाली नै हो नि होइन गाइज। अब साथीभाइले हल्का सहयोग गरेको अवस्था। आकुरी लास्ट आज चाहिँ गर्मी भइरहेछ क्या, अनि यस्तै छ। पुरै फाँक हुन्छ नि त। गोरे हेर न, गोरेले हेर। ए आमामा BMW right silencer कत्रो हो, उसकै पछि लागौँ यार। माकुरी हामी चाहिँ कहिले चढ्नु हो यस्तोमा? सपना आँखामा भन्थ्यो त्यसका बाजेले। अमेजिङ यार, अमेजिङ, सही हो सोल्टी। आमा सोल्टी भाइ खतरा छ नि माकुरी, साटौँ न एकछिन भयो भने। माकुरीले एकमा बटाएर कहाँ पुग्छ होला है। भुइँ गरेर माकुरी लुइँ हुन्थ्यो होला भुइँ हाम्रो नि हुँ बच्छ नि त हो नि होइन, के गर्नु अब। साइलेन्सर बज्दैन, मुखले भए पनि भुइँ भुइँ गर्नु पऱ्यो नि माकुरीलाई। त्यसका बाजेलाई माक। अहिले चाहिँ हल्का शीतल भयो है यहाँ चाहिँ माकुरी। आज दिउँसो भएर गर्मी भएर पुरै फाँक भइरहेको छ नि त, हल्का शीतल भएको अवस्था त के गर्ने होइन त गाइस। माकुरी के हो सुत्यो क्या? माकुरी त्यसका बाजेलाई आमामा यहाँ चाहिँ हो क्या, यतिखेर आउँदा चाहिँ टाइम सही हुने रहेछ नि त नि। आमा सही हो है। सब मर्निङ वाक यार, सही हो। आमा पुरै ब्याकमा हो, सही हो। यो हो नि त लाइन भनेको त, जति कुदे पनि खै यहाँको मान्छेहरू यत्रो यत्रो ढोक्सी मात्रै देख्छ यार। माकुरी हामी कुद्नै पर्दैन, जस्ताका त्यस्तै हो। कुन बाइक हो? सानो फुचे बाइक। इन्टाइसर हो कि क्या हो यो बाइक त? पुरै जुजु बाजेको जमानाको रहेछ नि त नि। माकुरी त नि। आमा सोल्टी, सोल्टी भनेको त बाजे पो रहेछ हौ। माकुरी है, सही हो मर्निङ वाक गर्नु चाहिँ। ठाउँ पनि त्यस्तै खालको छ क्या। ल त माकुरीले यताबाट हो ओभरटेक गर्नुपर्ने, बारीको पाटामा पुऱ्याइदिन्छु है। अलिकति हुन्छ नि यार, कहाँबाट ओभरटेक गर्नुपर्छ अरे। लागिहाल्छ ल माकुरी। माकुरी नलागै नलाग। ए लागिहाल्यो माचिस उल्लुको पछि। सकिगयो नि।